मैले पहिले पनि यसै रूपमा भगवद् गीता यथारूप लेखेको थिएँ, जुन रूपमा अहिले प्रस्तुत गरिँदैछ। पहिलो पटक यसको प्रकाशन हुँदा दुर्भाग्यवश यसलाई छाँटकाँट गरेर 400 पृष्ठभन्दा थोरै पारियो। फलस्वरूप भगवद् गीताका अधिकांश श्लोकहरूको विस्तृत व्याख्या छुट्न गयो। श्रीमद् भागवत, श्री ईशोपनिषद आदि सबै मेरा पुस्तकहरूमा एउटा छुट्टै तरिका अपनाइएको छ, जसअनुसार सर्वप्रथम मूल श्लोक दिएको छ, त्यसलाई अङ्ग्रेजी लिपिमा लिप्यान्तरण गरिएको छ अनि प्रत्येक संस्कृत शब्दको अङ्ग्रेजी समानार्थ शब्दमा पर्याय दिएको छ। त्यसपछि सरल अनुवाद दिएको छ र अन्त्यमा तात्पर्य दिएको छ। यसो गर्दा पुस्तक बढी प्रमाणित र विद्वत्तापूर्ण बन्न पुग्दछ र अर्थ स्वतः स्पष्ट हुन्छ। आफ्नो मूल पाण्डुलिपिलाई घटाएर सानो पार्दा मलाई त्यस समय खुसी लागेको थिएन, तर पछि जब निरन्तर रूपले भगवद् गीता यथारूपको माग बढ्दै गयो अनि धेरै विद्वानहरू तथा भक्तहरूले मसँग यो पुस्तकलाई छाँटकाट नगरी मौलिक रूपमै प्रस्तुत गर्ने अनुरोध गरे। फलस्वरूप यो महान ज्ञान ग्रन्थलाई धेरै पूर्व पाण्डुलिपि अनुसारको स्वरूप प्रदान गर्न अहिले फेरि यो प्रयत्न गरियो। यो पूर्ण परम्परागत व्याख्याले युक्त छ। यसबाट कृष्ण भावनामृत आन्दोलनलाई अझ पुष्ट र प्रगतिशील बनाएर स्थापित गर्न सकिन्छ। हाम्रो कृष्ण भावनामृत अभियानको मुख्य आधार भगवद् गीता यथारूप भएकाले यो अभियान मौलिक छ, ऐतिहासिक दृष्टिले प्रमाणित छ, स्वाभाविक छ र दिव्य छ। यो अभियान सम्पूर्ण संसारभरि अझ विशेष गरी युवा पुस्ताका बीच क्रमशः अत्यन्त लोकप्रिय हुँदै गइरहेछ। पुरानो पुस्ताका मानिसहरूका बीचमा पनि यो झन्झन सुरुचिपूर्ण बनिरहेको छ। प्रौढ अवस्थामा सज्जनहरू यसमा अझ रुचि राख्दैछन्। हाम्रा शिष्यहरूका बाबुबाजेहरू पनि यो महान संस्था अन्तर्राष्ट्रिय कृष्ण भावनामृत सङ्घको आजीवन सदस्य बनेर हामीलाई थप उत्साह दिइरहेका छन्। म लस एन्जलमा हुँदा त्यहाँ हाम्रा शिष्यहरूका धेरै बाबुआमाहरू मलाई भेट्न आउँथे र मैले सारा संसारभरि कृष्ण भावना अभियानको नेतृत्व गरिरहेकोमा कृतज्ञताको भाव व्यक्त गर्दथे। तीमध्ये केही अमेरिकीहरू अमेरिकामा गएर मैले कृष्ण भावना आन्दोलन सुरु गरिदिएकोमा आफूलाई भाग्यशाली सम्झन्थे। तर यस आन्दोलनमा आदि प्रवर्तक र त स्वयं भगवान श्रीकृष्ण हुनुहुन्छ। धेरै लामो समय अघिदेखि यो सुरु भएको थियो र शिष्य परम्पराका माध्यमबाट मानव समाजमा चलिरहेको थियो। यदि यसको अलिकति पनि श्रेय मलाई दिएमा त्यो श्रेय मलाई नभएर मेरो परम पूज्य नित्य गुरु श्री कृष्ण कृपामय ओम विष्णुपाद परमहंस परिव्राजकाचार्य 108 श्रीमद् भक्ति सिद्धान्त सरस्वती गोस्वामी महाराज प्रभुपादलाई जान्छ। यस विषयमा मेरो कुनै श्रेय भए त्यो मैले कुनै मिसवाट नगरिकन भगवद् गीतालाई जस्ताको तस्तै प्रस्तुत गर्ने प्रयास गरेको छु। मैले भगवद् गीता प्रस्तुत गर्नुभन्दा पहिलेका सबैजसो भगवद् गीताका अङ्ग्रेजी संस्करणहरूमा व्यक्तिले आफ्ना महत्त्वाकांक्षाहरू परिपूर्ति गर्ने प्रयत्न गरेको देखिन्छ। तर भगवद् गीताको यो संस्करण प्रस्तुत गर्ने हाम्रो जुन प्रयास छ त्यसमा भगवान श्री कृष्णकै महान उद्देश्य पुरा गर्ने अभिप्राय छ। हाम्रो काम राजनेता, दार्शनिक, वैज्ञानिक जस्ता कुनै सांसारिक विचारहरूको इच्छा प्रस्तुत गर्नु नभएर भगवान श्री कृष्णका इच्छा प्रस्तुत गर्नु हो। किनभने सांसारिक विद्वानहरूमा अरू विषयको ज्ञान जतिसुकै भए पनि कृष्ण सम्बन्धी ज्ञान अत्यन्त थोरै मात्र हुन्छ। स्वयं भगवान श्री कृष्णले नै मनमना भववत भक्तो मध्याजी माम नमस्कुरु भन्नुभएको छ। त्यसैले भने हामी तथाकथित पण्डितहरूले जस्तै कृष्ण र कृष्णको अन्तरात्मा भिन्न भिन्दै हो भन्दा भन्न सक्दैनौँ। भगवान श्री कृष्ण परम ब्रह्म हुनुहुन्छ। त्यसैले उहाँको नाम, उहाँको रूप, उहाँको गुण र उहाँका लीलाहरूमा कुनै अन्तर छैन। गुरु शिष्य परम्परामा नरहेको र भक्त नभएको कुनै पनि व्यक्तिले भगवान श्रीकृष्णको परम सत्ताको ज्ञान प्राप्त गर्न कठिन हुन्छ। सामान्यतया तथाकथित विद्वान, राजनीतिज्ञ, दार्शनिक तथा स्वामीहरूले भगवान श्रीकृष्णलाई राम्रोसँग नबुझिकन भगवद् गीताको भाष्य लेख्न सुरु गर्दा भगवान श्रीकृष्णलाई त्यहाँबाट हटाउन या उहाँको अस्तित्व नै समाप्त पार्ने प्रयत्न गर्दछ। भगवद् गीतामाथि लेखिएका यस्ता अप्रामाणिक भाष्यहरू मायावादी भाष्य भनिन्छन् र श्री चैतन्य महाप्रभुले यस किसिमका भाष्यहरूबाट हामीलाई सावधान गराउनु भएको छ। उहाँले भन्नुभएको छ, भगवद् गीतालाई मायावादी दृष्टिकोणबाट बुझ्ने प्रयास गर्ने व्यक्तिले भयङ्कर ठुलो भुल गरिरहेको हुनेछ। यस्तो भ्रम र भुलको परिमाणले भगवद् गीताका विद्यार्थीहरू पथभ्रष्ट हुन्छन् र आध्यात्मिक मार्गदर्शनका पथबाट भ्रमित हुन्छन्। फलत तिनीहरू भगवत धाम फर्किन सक्दैन। बद्ध अवस्थामा रहेका जिज्ञासुहरूलाई सही बाटो देखाउनका लागि भगवद् गीतालाई जस्ताको तस्तै प्रस्तुत गर्ने हाम्रो एकमात्र उद्देश्य हो। त्यही उद्देश्यका लागि ब्रह्माजीको दिनको एक पटक अर्थात् प्रत्येक 8 अरब 60 करोड वर्षमा एक पटक भगवान यस धरातलमा अवतरित हुनुहुन्छ। भगवद् गीतामा यस उद्देश्यको चर्चा गरिएको छ र त्यसलाई हामीले पनि त्यही रूपमा ग्रहण गर्ने प्रयत्न गर्नुपर्दछ। अन्यथा भगवद् गीता र यसका वक्तालाई बुझ्ने प्रयास गर्नुको कुनै अर्थ रहँदैन। भगवान श्रीकृष्णले सर्वप्रथम लाखौं वर्ष अघि सूर्यदेवलाई भगवद् गीताको उपदेश दिनुभएको थियो।
यस तथ्यलाई हामीले स्वीकार गर्नुपर्दछ र भगवान श्रीकृष्णका प्रमाणितकर्ताको गलत व्याख्या नगरिकन भगवद् गीताको ऐतिहासिक महत्त्वलाई बुझ्नुपर्दछ। भगवान श्रीकृष्णका इच्छाको सन्दर्भ नदिकन भगवद् गीताको व्याख्या गर्नु ठुलो अपराध हो। यस अपराधबाट बच्नका लागि श्रीकृष्णलाई नै त्यसै गरी भगवानका रूपमा स्वीकार गर्नुपर्दछ, जसरी भगवानका प्रथम शिष्य अर्जुनले उहाँलाई भगवान मानेका थिए। भगवद् गीताको यस किसिमको ज्ञान यथार्थमा लाभदायक छ। जीवनको उद्देश्य पूरा गर्न चाहने मानव समाजको कल्याणका लागि यो प्रमाणिक ज्ञान हो। मानव समाजका लागि यो कृष्ण भावनामृत आन्दोलन अति नै आवश्यक कुरा हो, किनभने यसले जीवनको परम प्रसिद्ध प्राप्त गराउँदछ। यो कसरी हुन्छ भन्ने कुराको पूर्ण व्याख्या भगवद् गीतामा गरिएको छ। दुर्भाग्यवश झगडालु स्वभावका सांसारिक व्यक्तिहरूले आफ्ना आसुरी प्रवृत्तिहरूलाई अघि बढाउन र मानिसलाई जीवनको सही सिद्धान्त ठिकसँग बुझ्न नदिनका लागि पनि भगवद् गीताको गलत फाइदा लिन्छन्। भगवान श्री कृष्ण कति महान हुनुहुन्छ र जीवात्माको वास्तविक अवस्था के हो भन्ने कुरा सबैले बुझ्नुपर्दछ। जीवात्मा आश्वास रूपले भगवानका दास हुन्, यो कुरा प्रत्येकले जान्नुपर्दछ। भगवान श्री कृष्णको सेवा नगरेसम्म जीवात्मालाई निरन्तर जन्म र मरणको चक्रमा परिरहनु पर्दछ। कतिसम्म भने मायावादी विचारकहरूलाई पनि जीवन र मृत्युको त्यही चक्रमा पर्नु पर्दछ। यो ज्ञान एउटा महान विज्ञान हो र हरेक जीवात्माले आफ्नो निजी हितका लागि पनि यसलाई सुन्नु पर्दछ। विशेष गरी यस कलियुगका सर्वसाधारण मानिसहरू भगवान श्रीकृष्णका बहिरङ्ग शक्तिबाट मोहित छन् र उनीहरूलाई के भ्रम परेको छ, भौतिक सुख सुविधाहरूको प्रगतिले नै हरेक मानिस सुखी हुन सक्दछ। भौतिक प्रकृति वा बहिरङ्ग प्रकृति अत्यन्त शक्तिशाली छिन् र यही भौतिक प्रकृतिको कठोर नियमले प्रत्येक प्राणीलाई नराम्रोसँग बाँधिराखेको छ भन्ने ज्ञान उसलाई हुँदैन। जीवात्मा भगवानको खुसीका साथ रहने अंश हो र उसको स्वाभाविक काम भगवानको नित्य सेवा गर्नु हो। मायामा अधीनमा रहेका कारणले मानिस विभिन्न रूपमा व्यक्तिगत इन्द्रिय तृप्ति गरेर सुखी हुने प्रयत्न गर्दछ, तर यसबाट ऊ कहिल्यै पनि सुखी हुन सक्दैन। आफ्ना निजी भौतिक इन्द्रियहरूलाई सन्तुष्ट पार्न छोडेर मानिसले भगवानका इन्द्रियहरूलाई सन्तुष्ट पार्न खोज्नु पर्दछ। यो नै जीवनको सर्वोच्च सिद्धि हो। भगवान पनि यस्तै चाहना गर्नुहुन्छ र यसैको अपेक्षा गर्नुहुन्छ। मानिसले भगवद् गीताको यो केन्द्रीय विषयलाई बुझ्नु पर्दछ। हाम्रो कृष्ण भावनामृत अभियानले सारा संसारलाई यही केन्द्रित विषयको शिक्षा दिइरहेका छ। हामीले भगवद् गीताको विषय वस्तुलाई दूषित बनाइरहेका छैनौँ।
भगवद् गीताको अध्ययनबाट लाभ लिन चाहने कुनै पनि गम्भीर जिज्ञासुले भगवानको प्रत्यक्ष निर्देशनमा भगवद् गीताको व्यावहारिक ज्ञानका लागि हाम्रो कृष्ण भावना मृत अभियानबाट यस सम्बन्धी सहायता प्राप्त गर्न सक्दछ। अत यो भगवद् गीता यथारूप जुन रूपमा प्रस्तुत भएको छ त्यसबाट मानिसहरूले लाभ उठाउने छन् भन्ने आशा हामीले लिएका छौँ। यसबाट यदि एउटै मात्र मानिस पनि शुद्ध भक्त बन्न सकेमा हामीले आफ्नो प्रयास सफल भएको मान्नेछौँ।